सहमतिबाटै संविधान ल्याउने भनेर चिच्याउँदा चिच्याउँदा एक वर्ष खेर फालेका नेताहरू माघ 8 को पूर्व सन्ध्यामा पुग्दा त एकापसमा भिडन्त उन्मुख नै भए। दलहरूबीचको तिक्तता यतिसम्म बढ्यो कि सहमति र प्रक्रिया के भन्ने विवादमा फँसेका नेताका कारण माघ 5 गतेको मध्यरातमा एकीकृत माओवादी सहितको विपक्षी मोर्चाले त सभा भवनमै ताण्डव दृश्य देखाए। कसै गरे पनि सहमति नगरेपछि सत्तारूढ दलले प्रक्रिया अगाडि बढाउन खोजेको विरोधमा विपक्षी सभासदहरूले बाहुबल प्रयोग गर्दै सभाका कुर्सी लगायत भौतिक सामग्री तोडफोड मात्र गरेनन्, सभाध्यक्षदेखि एमाले अध्यक्ष केपी ओलीसम्मलाई आक्रमणको निशानामा पारे। यही विवादका कारण संविधान या मस्यौदा त परको कुरा, संविधान बन्ने आधार समेत तय हुन सकेन। संविधान दिन नसके पनि माघ 8मा संविधान बन्ने उचित वातावरणबारे नागरिकलाई आश्वस्त पार्दै साझा सन्देश दिनसम्म सकेनन् दलहरू। बरु नेताहरूले यस दिन तिक्तता, टकराव र भिडन्त उन्मुख वातावरण उपहार पस्किए। मुलुकबाट राजतन्त्र अन्त्य गर्न सँगै लडेका दलहरू संविधान जारी गरेर उपलब्धिहरू संस्थागत गर्ने दिशामा एकसाथ उभिन सकेनन्। दलीय र नेताका व्यक्तिगत स्वार्थ हाबी हुँदा उनीहरू माघ 8लाई ऐतिहासिक दिन बनाउनबाट चुकेका हुन्। इतिहासले सुम्पिएको ऐतिहासिक कार्यभार र जिम्मेवारी पूरा गर्न नराम्ररी चुकेका उनीहरू सङ्घीयताको नाम र सङ्ख्या तोक्ने विषयमा विवादित बने। माघ 8 को सीमा जसरी पनि कटाउनै पर्ने कुत्सित मनसाय र खेलहरूले पनि दलहरूलाई निकट बनाउन नसकेको अनुमान गरिँदैछ। अघिल्लो संविधान सभामा चाहिँ यसपटक पनि संविधान बन्न नदिन अदृश्य कुनाहरूबाट देशी विदेशी दबाव र प्रभाव बढेको तथा नेताहरू त्यतै बहकिएको अनुमान गरिँदैछ। त्यसैले अघिल्लो दिन सहमति गरेर उठेका नेताहरू रातारात आफ्ना सहमतिबाट पल्टँदै पुरानै दलीय अडान र हटमा फर्केको बताइन्छ। यसले नयाँ संविधान कहिले आउने भन्ने अन्यल झन बढेको छ। पहिलो संविधान सभा जुन बिन्दुमा अवसानग्रस्त भएको थियो, विवाद अहिले पनि त्यही छ। सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन र न्याय प्रणालीका विवाद जस्ताका तस्तै छन्। 2 वर्षभित्र संविधान दिने भनेको अघिल्लो संविधान सभा 4 वर्षसम्म लम्ब्याउँदा पनि बिना उपलब्धि त्यत्तिकै अवसानग्रस्त भयो। अघिल्लो असफलताबाट पाठ सिकेर यसपटक उनीहरूले उनैले कसम खाएको दिन एक वर्षभित्र अर्थात् माघ 8मा संविधान दिलान् कि भन्ने जनताको आशामा तुषारपात भयो। बरु एकअर्कालाई सत्तसराप गर्दै आफू मात्रै ठिक, अर्को चाहिँ पुरै खराब भन्ने तुष्टिकरणमा लागे नेताहरू। वार्ता छाडेर संवादहीनतामा पुगेका उनीहरू भ्याए पुगेसम्म सदन र सडक दुवैमा शक्ति प्रदर्शन गर्न खोज्दैछन्। विवादका विषयलाई साँघुर्याउँदै संवादलाई निरन्तरता नदिने हो भने आफूलाई गजुवा नेता दावी गर्नेहरू जनताबाट दण्डित हुनुपर्ने दिन धेरै टाढा छैन। माघ 8 नेपाली जनतालाई दिइएको आशाको एउटा टुङ्गो थियो, तर त्यो आशामा चिसो पानी खन्याउने नेताहरू एक न एक दिन जनताको निशानामा पर्ने नै छन्। जनतालाई झुक्क्याउँदै गरेको राजनीतिको अब पटाक्षेप जरुरी छ। इमेज समाचारका लागि राजन कुइकेल।